पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी देवदह नगरपालिका वार्ड नम्बर 11 रेहरामा रहेका छौँ। गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा स्थानीय सरकारहरूले कस्ता काम गरिरहेका छन् अथवा विकास गर्न सकेका छन् वा चाहिँ उनका चुनावी नारा केवल नारामा मात्र सीमित रहेका छन्। यसै सेरोफेरोलाई आधार बनाएर आज हामीले यो रेहरा गाउँ रुपन्देही जिल्लाकै मध्यभागमा पर्छ र त्यो रेहरा गाउँको विकास निर्माण सम्बन्धी हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि वास्तवमा यी देशमा तीन तहको सरकार आइसके पछाडिको अवस्थामा विकास प्रक्रिया कसरी अगाडि बढेको छ, कसरी चाहिँ जनताहरूले तीन तहको सरकारलाई अनुभूति गरेका छन्। यसै सेरोफेरोमा आज हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। बुवा, हजुरको नाम?
ओम प्रकाश भट्टराई।
ओमप्रकाश भट्टराई। अनि तपाईँले अब स्थानीय सरकारको अनुभूति दुईचोटि गरिसक्नुभयो, 74मा 79मा। अहिले चाहिँ स्थानीय सरकारहरूले चुनावका बेला गरेका बाचालाई कतिका परिपूर्ति गर्न सकेका छन् त?
खै हिजोको जुन अघिल्लो निर्वाचितमा काम कम भयो हाम्रो यहाँ, कुनै पनि भएन।
हजुर
अहिलेको पालिमा हाम्रो चाहिँ नि सिटन 9 देवदह 9 रेहरा गाउँमा 75% काम भइराखेको छ अहिले।
हजुर।
जो विगतका सालहरूमा एउटा त हजुरको चाहिँ ग्राभेल पनि नभएको ठाउँमा अहिले धमाधम त हजुरको चाहिँ चारैतिर गल्लीहरू, बाटो इत्यादि सम्पूर्ण कहाँ खाल्टाखुल्टी छन् ती पुर्ने इत्यादि असुविधा भएको ठाउँमा र बजेटले पुगेका ठाउँमा तरिकासँग चाहिँ काम गर्ने यो चाहिँ अहिले हामीले सहानुभूति पाएका छौँ।
विशेष गरेर जब हामीले चाहिँ गाउँ गाउँमा सिंहदरबार आएको एउटा परिकल्पना गर्छौँ, जब चाहिँ 2072 सालमा संविधान निर्माण भयो, त्यस पछाडि देशलाई चाहिँ तीन तहको सरकारमा विभाजन गरियो, त्यस पछाडिको अवस्थालाई यदि हामीले केलाउने हो भने के हामी यहाँका जनताहरूले स्थानीय सरकारको अनुभूति खुसीपूर्वक गरिरहेका छन् अथवा देशलाई भार भएको जस्तो अनुभूति गरेका छन्? तपाईँ त एउटा वृद्ध हुनुहुन्छ, कसरी अनुभूति गरिरहनु भएको छ?
यो दलीय व्यवस्थामा सङ्घीय सरकार गठन भइसकिएपछि र नगर वडालाई तपाईँ चाहिँ जिम्मेवारी दिइसकिएपछि सिंहदरबार गाउँ गाउँमा भन्ने जुन प्रक्रिया र बोली थियो त्यो अनुसारको काम नेतृत्व पङ्क्तिबाट माथिबाट हुन सकेको छैन। हामीमा देशलाई दलीय व्यवस्थामा आफ्नो पार्टीको होडबाजीमा र आफ्नो कुर्सीको होडबाजीमा उहाँहरूले कतातिर धकेल्दै हुनुहुन्छ भन्ने कुरा हामी जनताहरू अलमल्लै छौँ। यहाँ जनताहरू कुनै पनि शान्ति र सुख सबुतले बाँच्न छैन, त्यो आतुरी भइराखेको छ। देश कुन नारा लाउने हुन्, देशलाई कुन कुना लिएर गएर हान्ने हुन्, कतापट्टि के गर्ने हुन् भन्ने कुरा हामी आन्दोलन छौँ।
अब अहिलेको स्थानीय सरकारले यदि तुलना गर्ने हो भने के ध्रुव प्रसाद खरेलले तपाईँको वडा यो 11 नम्बर वडा पर्छ रेहरा गाउँ, चुनाव जितिसके पछाडिका अवस्थामा के काम गरेका छन् जसले तपाईँ खुसी हुनुहुन्छ ध्रुव खरेलसँग?
खुसी हुनुपर्ने त्यति ठुलो अवस्था पनि हाल छैन, केही पनि बेखुसी हुनुपर्ने अवस्था पनि छैन। जे होस् उहाँहरू हाम्रो नगर कार्यपालिकाबाट चाहिँ छुट्टिएको बजेटलाई सदुपयोग भयो भएन, कहाँ कहाँ भयो के भयो भन्ने कुरा इन्क्वायरी हाम्रो ध्रुव खरेलजीबाट चाहिँ के अरे इन्क्वायरी भइराखेको छ। र अहिले हाल आएर ध्रुव खरेल र हाम्रो तपाईँ चाहिँ दुधनाथ यादव वडा अध्यक्ष जुटिसकिएपछि पक्ष विपक्ष त हुनुहुन्छ उहाँहरू, तर व्यवहार र काममा पक्ष विपक्ष भएको हामीलाई तुलनात्मक दिशाबाट हामीलाई लाग्दैन। विकास काममा वडा अध्यक्षको र ध्रुव खरेलको राम्रो समझदारी हामीले पाएका छौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरोमा रहिरहेका छौँ र ग्राउन्ड जिरोमा आज हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडिको अवस्थाले जनताहरूले कस्तो अनुभूति गरेका छन्, के वास्तवमा जनताहरू सन्तुष्ट छन् अथवा जनताहरूले विगतको चाहिँ पञ्चायती व्यवस्था अथवा बहुदलीय व्यवस्था जस्तै अहिले पनि अनुभूति गरेका छन्।
के फरकपना छ अथवा उस्तै प्रकारको अवस्था छ, यसै सेरोफेरोमा हामीले कुराकानी विभिन्न व्यक्तिहरूसँग गर्नेछौँ। र हामीले चाहिँ वास्तवमा देश तीन तहको सङ्घीय सरकारमा सङ्घीय संरचनामा गइसके पछाडिको अवस्थामा जनताको अनुभूतिलाई हामीले जस्ताको तस्तै लिने प्रयास गर्नेछौँ। दाइ, हजुरको नाम?
शमसुल हक। शमसुल हक।
शमसुल हकजी, तपाईँले चाहिँ अहिले चाहिँ देशमा तीन तहको सरकार छ, तीन तहको सरकारमा एउटा स्थानीय सरकार ग्राउन्ड जिरोमा छ, ग्रामीण तहका मानिसहरूको बिचमा रहेको छ। तपाईँको गाउँमा ध्रुव प्रसाद खरेल 2079मा चुनाव जिते पछाडिको अवस्थालाई केलाउने हो भने के त्यस्तो काम गर्नु भएको छ जसले तपाईँ अत्यन्त खुसी हुनुहुन्छ, हर्षोत्साहित हुनुहुन्छ अथवा निराश हुनुहुन्छ?
हाम्रो चाहिँ सबभन्दा भूमिका खेलेको हाम्रो चाहिँ वार्ड अध्यक्ष हो। वार्ड अध्यक्ष चाहिँ मिलेर चाहिँ हाम्रो ध्रुव खरेलसँग मेयरसँग दुइटै आपसमा मिलेर काम त हाम्रो ठाउँमा लगभग लगभग हाम्रो गाउँ अन्तर्गत 75% काम भइसकेछ। बिजुलीदेखि तपाईँको मन्दिरदेखि तपाईँको बाटोघाटोदेखि तपाईँको ग्राइभिङदेखि काम धेरै भएछ। यसमा कसैले आलोचना गर्न मिल्दैन।
यदि तुलना गर्ने हो भने के हिरा खत्रीभन्दा पहिलेका जो थिए मेयर र अहिलेका ध्रुव खरेल के फरक पाउनु भएको छ?
अब पहिला चाहिँ उहाँको वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ आफै मेयर पनि हुनुहुन्थ्यो, तर हाम्रो ठाउँमा त्यत्रो विकास भएको थिएन। अहिले जुन किसिमले भयो, 3 वर्षको हाराहारीमा हाम्रो गाउँमा लगभग 70% काम भइसकेछ,
70% काम भएको छ त 30% बाँकी छ।
बाँकी छ।
अबको 2 वर्षमा यो स्थानीय सरकारले के त्यो 30% कामलाई परिपूर्ति गर्न सक्छ?
सक्छ, किन सक्छ? जो हाम्रो वार्ड अध्यक्ष पनि टाठो छ, मेयरसँग जुटेर राम्रोसँग बोलबाल गरेर जसरी भए पनि उहाँले कसरी लाउनुहुन्छ काम म एकदम व्यस्त छ। त्यसमा कसैको कामको व्यक्ति गर्न काम पछाडि कसैको आलोचना गर्न मिल्दैन।
यदि यही तरिकाले विकास गर्ने हो भने आउने दिनमा फेरि पनि ध्रुव खरेल 2084मा चुनाव लड्यो भने जित्न सक्छन्
त्यो त अब माथिको कुरो हो, उहाँहरू आफ्नो माथितिर कतिको बनाउनुहुन्छ, तर हाम्रोतिर कामको जनताले मूल्याङ्कन गर्छ, त्यही अनुसार भोट हाल्छ।
भनेपछि तपाईँहरू सन्तुष्ट हुन्छ वार्ड अध्यक्ष मेयर दुवैजनासँग?
किन जब काम गरिराखेछन्, आँखबाट देखिराखेछन्, त त्यसको त प्रशंसा गर्न पर्यो नि।
अहिले देशमा तीन तहको सरकारमा हेर्ने हो भने केन्द्रमा एमालेको सरकार, स्वयं प्रधानमन्त्री केपी शर्मा ओली, प्रदेशमा पनि एमाले नेतृत्वको सरकार, मुख्यमन्त्री एमालेकै लुम्बिनी प्रदेशको हुँदाहुँदा मेयर उपमेयर पनि एमालेकै। यति हुँदाहुँदै पनि अब 30% बाँकी काम यति चाँडो गर्न सकेको खण्डमा त सुनमा सुगन्ध हुन्थ्यो होला, तर त्यस्तो हुन सकेको छैन। किन अब तीन तहकै सरकारमै एमाले अगाडि छ त?
अब अगाडि छ, तर उहाँ माथितिर के गर्छन्, हाम्रो उहाँ माथिसँग सरकार छैन। हामी स्थानीयमा बसेछौँ, हाम्रो गाउँ ठाउँको मात्रै हामी हेरिराखेछौँ। हाम्रो वार्ड अध्यक्ष राम्रो छ, त्यहाँनिर लाएछ, कसरी लाएछ, उहाँको खुबी छ।
अब प्रदेश सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ, वार्ड अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ होइन, उहाँहरूले कति बजेट हाल्न सक्नुभयो त?
अब उहाँको मामलेमा त वार्ड अध्यक्षलाई थाहा छ यो कतिको हालेछ।
आशिष चौधरीले के गर्नुभयो? तपाईँ गाउँमा आउनु भएको छ कहिले?
आउन त कतिपटक उहाँले आउनुभएछ, नआएको होइन।
अनि छविलाल विश्वकर्माले को अनुहार कहिले देख्नुभयो चुनाव जिते पछाडि 2079मा?
अब चुनाव जिते पछाडि त हामी एकचोटि शङ्करपुरमा देखेको थिएँ, त्यस पछाडि त हामी गाउँमा हेरेको छैन, कहिले आउनु भएन।
ए अनुहारै देख्न पाउनु भएन, फेरि त्यस्तै मान्छेले जिताएर पठाउनुहुन्छ तपाईँहरू।
अब खोइ त्यो त अब भगवान्को कुरो हो, मान्छेको कुरो होइन। जसको किस्मतमा लेख्छ भगवान्ले जित्छ। अब हामी कसरी भनिदिउँ?
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी आज रेहरा गाउँमा आइपुगेका छौँ, रुपन्देही जिल्लाको मध्य भागमा रहेको रेहरा गाउँमा। वास्तवमा जनताले कस्तो अनुभूति गरेका छन्, विकास प्रक्रियालाई कसरी अगाडि बढाइरहेको अवस्थामा देशका तीन तहका सरकारले जनताले कसरी हाम्रा देशका नेताहरूलाई बुझेका छन् अथवा हाम्रा जनप्रतिनिधिलाई बुझेका छन्। कतिपय जनप्रतिनिधि यस्ता रहेका छन् जसले चाहिँ अनुहारै देखाउन खोज्दैनन्। यस्तो अवस्थामा अब कसरी चाहिँ विकास प्रक्रियालाई जनताले बुझेका छन् अथवा विकासलाई चाहिँ जनताले कसरी चाहिँ अगाडि बढाउने प्रयत्न गर्नेछन्, हामी यसै सेरोफेरोमा हामीले कुराकानी गर्नेछौँ। र हामीले ग्राउन्ड जिरोमा रहेर यसरी कुराकानी गरिरहँदाखेरि हाम्रा नेताहरूले जनताका भावनालाई कतिको चाहिँ बुझिरहेका छन्। तिमीले वार्ड अध्यक्ष दुधनाथ यादवलाई चिन्छ बाबु?
हजुर, चिनिरहेको छ।
हो, गाउँमा आउनुहुन्छ?
हो, आउनुहुन्छ।
के गर्नुहुन्छ गाउँमा आएर?
गाउँमा आएर यही सडक बनाउनुहुन्छ अनि आएर सहयोग गर्नुहुन्छ।
हो, तिमी स्कुल जान्छौ कि जान्नौ?
हो, जान्छन्।
कतिमा पढ्छौ?
नौमा।
9मा। कुन स्कुलमा?
श्री श्री खड्का माध्यमिक विद्यालय।
खडक माविमा पढ्छौ। ए, अनि त्यो खडक मावि तिम्रो वार्डमा पर्छ कि अर्को वार्डमा?
नै, म यही वडाबाट त्यो वडामा गएको 8 पास गरेर। अनि हाम्रो दुधनाथ यादव प्रधानाध्यापकले, प्रधान सरले हाम्रो स्कुलमा बहुत धेरै विकास गर्नुभएको अनि हामीलाई एक वर्षको फी पनि गर्नुभएको, स्कुलमा परीक्षा फिस पनि नलागोस् भनेर गर्नुहुनुभएको।
मोटरसाइकल हटेको
अनि फेरि हामीहरू फ्री सेवामा पढाइ गरिरहेको छौँ।
कहाँ दर्ता होइन।
हो।
हो।
अनि गाउँमा टी सर्टहरू पनि बाँडेको थाहा पाएको छौ वार्ड अध्यक्षले?
अँ।
हो।
अँ।
अनि अरू के स्कुलमा गएपछि अरू मास्टरहरूले पढाउँछन् कि पढाउँदैनन्?
पढाउँछन्।
पढाउँछन्?
हजुर।
राम्रो पढाउँछन्?
अँ, राम्रो।
सबै घन्टी पढाइ हुन्छ?
हुन्छ।
हो। आदरणीय दर्शकज्यू, आज हामी यो रेहरा गाउँमा फिल्ड रिपोर्टिङ गऱ्यौँ र आजको लागि हाम्रो फिल्ड रिपोर्टिङको समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाल आज्ञा दिनुहोस्।
अरू कसैले केही छ?
नमस्ते।
वार्ड।